नमस्ते सम्पूर्ण दर्शक श्रोताहरूलाई फेरि पनि हाम्रो अर्को एपिसोडमा हार्दिक स्वागत गर्दछौँ। विशेष आज चाहिँ म तपाईँहरूलाई दोस्रो अपेन महालक्षमी बाल नृत्य नाटिका कार्यक्रम सम्पन्न भएको छ र यसै कार्यक्रमको सुरुवात नेपालका वरिष्ठ कलाकार श्री नारायणी देवी प्रधानज्यूले आजको यस कार्यक्रमको उद्घाटन गर्नुभएको छ र बिचमा हामी यसै महालक्ष्मी नगरपालिका ललितपुर अन्तर्गतका मन्टेस्वरीका नानीहरूले सांस्कृतिक झाँकी, सांस्कृतिक नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ। उहाँहरूको नृत्यहरूलाई तपाईँहरूको माझमा देखाउन गइरहेको छु। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त।
सम्पूर्ण महानुभावहरूलाई एकैछिन आफ्नो आसन छोडेर उभिदिनु भए हाम्रो राष्ट्र र हाम्रो राष्ट्रगानलाई सम्मान गर्दै हाम्रो राष्ट्रगान सँगै गाइदिनु हुन अनुरोध गर्दछु।
र भिडियोमा
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
आफ्नो नानी बाबुहरूलाई यसरी नै साथ दिनुहुन्छ भन्ने आशा गर्दै हाम्रो नानी बाबुहरूको नाम पढ्न गइरहेको छु। उहाँहरू हुनुहुन्छ अमिषा कार्की, सर्वेश थापा र दिव्यांश धोज कार्की। एकचोटि उहाँहरूलाई जोरदार ताली बजाइदिउँ। र उहाँहरूको नृत्य रहेको छ साकेला नृत्य, यानि कि किराँत समुदायमा मनाइने साकेला नृत्य मानव र प्रकृतिको सुमधुर सम्बन्धको बारेमा बयान गरिएको हुन्छ, जसमा किराँती राजा पारोहाङ र सुम्निमालाई देवता र देवीको रूपमा मानी प्राकृतिक विपत्ति र राम्रो अन्नबाली बचाउनका लागि प्रार्थना गर्दै नाच्ने चलन रहिआएको छ। र यो साकेला नृत्य के हो, कस्तो पहिरन लगाउनुहुन्छ भनेर मैले भन्दा भन्दा पनि किन्डर जोय मन्टेसरी स्कुलका साना साना नानी बाबुहरूले हजुरलाई नृत्य नै गरेर देखाउनुहुन्छ। एकचोटि फेरि जोरदार ताली बजाइदिउँ किन्डर जोय मन्टेसरी स्कुलका नानी बाबुहरूलाई। Thank you so much. कति राम्रोसँग डान्स गर्नुभयो किन्डर जोय मन्टेसरी स्कुलले।
होए होए गोरिया, होए होए गोरिया, होए गवा, हे जवान होए गवा। चुपके से देता, चुपके से लेला, चुपके से देता, चुपके से लेला, दिल गन्ना के खेत में।
एकचोटि ताली बजाइदिउँ न ल हाम्रो बाल बगैँचा प्री स्कुलका साना साना नानी बाबुहरूलाई। र हाम्रो बाल बगैँचा प्री स्कुलको डान्सर्सहरू हुनुहुन्छ जेसलिन श्रेष्ठ, क्रिस्टिना भुजेल, सृष्टि थापा, लक्ष्मी होला सायद है, लक्ष्मी घलान, अस्मिता चौधरी, रश्मि एन्जल राई र एसपी दियाल। एकचोटि जोरदार ताली बजाइदिउँ बाल बगैँचा प्री स्कुलका नानी बाबुहरूलाई। र उहाँहरूले चाहिँ नि बेसिकली फोक लिम्बू सङ रिप्रेजेन्ट गर्नुभएको छ। च्याब्रुङ भन्दो रहेछ है। Chyabrung culture is a significant aspect of Limbu society and identity in Nepal. It revolves around the Chyabrung, a traditional drum, and the dances performed to its rhythm, particularly during the festivals. The Chyabrung is more than just a musical instrument. It plays a crucial role in Limbu social culture, governance and community interaction भनेर आएको छ। र गुगलमा मात्र होइन, अब नानी बाबुहरूको डान्सबाट चाहिँ हामीले स्पष्ट रूपमा यो छ्याब्रुङ कल्चर के रहेछ भनेर बुझ्ने नै छौँ। हाम्रो ब्याक स्टेजमा हुनुहुन्छ बाल बगैँचा प्री स्कुलका नानीहरू। फेरि एकचोटि ताली बजाइदिउँ ल बाल बगैँचा स्कुलका साना साना फुल।
तपाईहरुलाई साना साना नानीहरूको नृत्यहरू कस्तो लाग्यो? यस्तै यस्तै हाम्रो अझै अर्को एपिसोड बाँकी नै छ, हामीलाई हेर्दै गर्नुहोला। उपहार वितरण कार्यक्रम पनि बाँकी नै छ। हामीलाई अन्तिम समय हेरेर साथ दिनुभयो र अर्को पार्ट 2 पनि आउनेछ। हामीलाई अन्तिम समय हेरेर साथ दिनुभयो, तपाईहरुलाई हृदय हृदय धन्यवाद दिँदै हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न पनि नबिर्सिदिनु होला। अरू सांस्कृतिक नृत्य चाहिँ बाँकी नै छ है त। हस् त, धन्यवाद, नमस्ते।